जय नेपाल। कार्यक्रमका सभापतिज्यू, उपस्थित साथीहरू, आज हामी नेपाली काङ्ग्रेसलाई कसरी समय सापेक्ष बनाउन सकिन्छ भन्ने बारेमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पार्टीले गम्भीर निर्णयमा पुग्न जरुरी छ भन्ने बारेमा छलफल गरिरहेका छौँ। यो स्वभावतः विधानमा भएको व्यवस्था बमोजिम पार्टी चलिदिएको भए आज यो बैठक बसेर यो कुरा गर्न जरुरी थिएन। देशका बारेमा जनतालाई कसरी काङ्ग्रेस हृदय हृदयमा पुर्याउन सकिन्छ भन्ने बारेमा, के कार्यक्रम गर्दा देशको विकास हुन्छ भन्ने बारेमा छलफल गर्ने थियौँ। तर हाम्रो ध्यान पहिले पार्टीलाई नै सक्षम बनाएर समय सापेक्ष बनाएर लिएर जानुपर्ने काममा पहिलो आवश्यकता अधिवेशन हो भन्ने बारेमा नै हामी केन्द्रित भएर छलफल गरेका छौँ। मलाई लाग्छ यो दुर्भाग्य हो। काङ्ग्रेस पार्टी जो प्रजातन्त्रमा विश्वास गर्छ, यसको आदर्श सिद्धान्त प्रजातन्त्र नै हो। प्रजातन्त्रकै निमित्त हामी सङ्घर्ष गरेर आएका हौँ र प्रजातन्त्र नै हाम्रो जीवन हो। त्यो पार्टीले आफ्नो नियमित बैठक चलाएर नियमित अधिवेशनद्वारा नयाँ जनादेश लिएर जानुपर्छ भन्ने बारेमा छलफल गर्नुपर्ने कुरा यो चाहिँ उल्टो भइरहेछ। र पनि म के भन्न चाहन्छु भने अहिले जे भइराखेको छ अझै समय हामीसँग थोरै छ। हामीले 4-5 वर्ष पहिलेबाट नै नेपाली काङ्ग्रेस चारैतर्फबाट घेराउमा छ, प्रजातन्त्र घेराउमा छ। हामीले गल्ती गऱ्यौँ, अरूको कुराहरूलाई पार्टीभित्र भित्र्यायौँ, आफ्नो आदर्शलाई छोडिदियौँ। यसलाई सच्याउनु पर्छ, नसच्याए दुर्भाग्य आउँछ भनेर हामीले 4-5 वर्ष पहिलेदेखि त हामीले गण्डकी प्रदेशमा ध्यान आकर्षण मात्रै गराएनौँ, केन्द्रका नेताहरू सबै राखेर प्रस्ताव पास गऱ्यौँ, छलफल गऱ्यौँ, केन्द्रीय कार्य समितिमा प्रस्ताव राख्यौँ, कसैको ध्यान गएन। र म आज पनि भन्न चाहन्छु, म यहाँ आज जो बसेर आएर बोलिराखेको छु यसले राष्ट्रिय रूप लियोस्। हामीले गण्डकी प्रदेशबाट उठाएको विषयले राष्ट्रिय रूप लिइदियो भने पार्टी बच्छ, नेपाली काङ्ग्रेस बच्छ, नत्र बच्दैन भएर आज हामी म प्रदेशका तर्फबाट तपाईँहरूको माझमा म आएको छु। तर मैले भन्नुपर्छ, हामी यत्रो जिम्मेवारीका साथ अगाडि बढ्ने भनेका छौँ। हाम्रो पार्टीको सिद्धान्त अहिले हरिजीले कति महत्त्वपूर्ण कुरा राख्नुभयो। हाम्रो पार्टीको सिद्धान्त के हो? राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता हो कि होइन? प्रजातन्त्रबाट के अरे समाजवादबाट प्रजातन्त्र झिकिदेऊ साम्यवाद हुन्छ भनेर बिपीले हामीलाई पढाएको हो कि होइन? त्यो प्रजातन्त्र कहाँ गयो? आज हामी यो कार्य यत्रो महत्त्वपूर्ण विषयमा छलफल गरेका छौँ र हामी लोकतन्त्र लेखेका छौँ। लोकतन्त्र एउटै हो भने कम्युनिस्टले पनि लोकतन्त्र, माओवादीले पनि लोकतन्त्र, काङ्ग्रेसले पनि लोकतन्त्र भन्ने हो भने यो हामीले यो अलग किन गर्नु पर्यो? यो निर्वाचनमा मिलेर गए भएको हो नि, सत्तामा हिजो मिलेकै थियौँ, माओवादीसँग मिल्यौँ, देशलाई के दियौँ? एमालेसँग मिल्यौँ, रातारात गरेर मिल्यौँ, के दियौँ देशलाई? अझ पनि हाम्रो आँखा नखुल्ने। सबभन्दा पहिले हामीले काङ्ग्रेसका बारेमा छलफल गरौँ। काङ्ग्रेसले आफ्नो सिद्धान्त नीति छोड्यो, आजको यो अवस्था आयो। सिद्धान्त नीतिमा नफर्किन्जेलसम्म कोही आयो बिपी कोइराला आउनुहुन्छ भने पनि पार्टीले देशको अहिलेको समस्या नेतृत्व गर्न सक्दैन, अहिलेको समस्या निकास दिन सक्दैन। 61 सालमा हामीले पोखरामा आन्दोलन गऱ्यौँ, प्रजातन्त्रको लागि गरेका हौँ, धार्मिक स्वतन्त्रताको लागि गरेका हौँ, हामीले गणतन्त्रको लागि भनेर गरेको होइन, के अरे निरपेक्षता भएर भनेर गरेको होइन, समाजवाद उन्मुख भएर हामीले गरेको होइन। तर हामीले कम्युनिस्टको सिद्धान्त भित्र आएर आफ्नो सिद्धान्त बिर्सिदियौँ, तिलाञ्जली दियौँ। प्रजातन्त्रका ठाउँमा लोकतन्त्र लेख्यौँ, समाजवादका ठाउँमा समाजवाद उन्मुख लेख्यौँ, धार्मिक स्वतन्त्रताका ठाउँमा धार्मिक निरपेक्ष लेखिदियौँ। आज धर्म मान्ने समूह, आस्था भएको समूह पनि हामीसँग टाढा छ, सशङ्कित छ। समाजवाद मुलुकको व्यक्तिको क्षमतालाई उपयोग गरेर राष्ट्र धनी बनाउने, व्यक्ति धनी बनाउने हाम्रो सिद्धान्त त्यो पनि आज उपेक्षित छ। प्रजातन्त्र हामीले छोडेकै भयो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जसित शासन गर्ने अधिकार हुँदैन त्यो लोक हो, जसित शासन गर्ने अधिकार हुन्छ त्यो प्रजा हो। भानुभक्तले रामायण लेख्ने बेलामा, रामाको उद्धार गर्ने बेलामा एक दिन नारद मुनि ब्रह्मलोक पुगे गया, लोकको गरौँ हित भनी। हित भएको लोक भएको प्रजा हुन्थ्यो, शासन गर्थ्यो, जाने बनाउनु पर्ने। जब जनता हित हुँदैन, हित नभएको नागरिक व्यक्ति हुन्छ त्यो लोक हुन्छ, जसले शासन गर्ने अधिकार हुँदैन। भगवान रामले प्रजाको लागि शासन गरे, प्रजाले जे भन्छन् त्यही शासन गरे, त्यसरी उनी लोकप्रिय राजा भए। अहिले हजारौँ वर्षपछि पनि रामराजा जस्तो भएर हामी सम्झिन्छौँ, तर त्यसपछि कति राजा भए कसैलाई हामीले सम्झिँदैनौँ। लोक र प्रजातन्त्रमा आकाश जमिनको फरक छ। हामीले लोक र प्रजातन्त्रको एउटै भाष्य हो भनेर हामीले आज पार्टीलाई यो अवस्थामा पुर्याएका छौँ। म आग्रह गर्न चाहन्छु, यसलाई सच्याउँ, पार्टीको विरासतमा फर्काउँ। पहिले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रतामा पार्टीलाई नफर्काइन्जेसम्म कोही आए पनि कसैले पनि हामीले केही गर्न सक्दैनौँ। त्यसकारण सिद्धान्तलाई छोडेको पार्टी केही गर्न सक्दैन, प्राण नभएको शरीर जस्तो हुन्छ। फर्कन जाउँ, हामीले त्यो गरौँ। सिद्धान्तमा फर्केपछि हाम्रो अधिवेशन टाइममा हुनुपर्छ, आफै पद्धतिले गर्छ। बीबी कोइरालाका पालामा विशेष अधिवेशन, महाधिवेशन जे गरे पनि कार्यकर्ताले माग गर्न पर्दैन थियो, 54% 60% माग गर्न पर्दैन थियो। माग गरेर हुँदैन भने प्रश्न आउनु पर्दैन थियो। किन हामी बिहानै छोडी हामी पद्धति विशेष छौँ। हामी पद्धति प्रजातन्त्रमा मात्रै हुन्छ, लोकतन्त्रमा हुँदैन। कम्युनिस्टलाई हो लोकतन्त्र भन्ने, कम्युनिस्टमा केही विधानै चाहिँदैन, जे बोलियो भने त्यही हुन्छ। जनता दास हुन्छन्, कार्यकर्ता दास हुन्छन्, जनता रोहिती हुन्छन्, नेताहरू मालिक हुन्छन्। प्रजातन्त्रमा हुँदैन, मालिक जनता मालिक हुन्छन्, कार्यकर्ता पार्षद हुन्छन्, नेताहरू मालिक हुन्छन्। तर हामी सिद्धान्त नछोडौँ, सिद्धान्तलाई सच्याउने प्रतिबद्धता गरौँ, महाधिवेशन आफै हुन्छ। त्यस कारण यो अहिलेको पहिलो आवश्यकता पार्टीको विरासतमा फर्काउनु भन्ने हो। म आग्रह गर्न चाहन्छु, 4 वर्ष अवधि पुगेको छ, देशमा यस्तो छ खरानीमाथि हामी उभिएका छौँ, हाम्रो विरासत सब खरानी भएको छ। त्यो खरानीबाट उठेर हामीले कठैबाट हाल्नु भनेको त्यहाँबाट देशलाई निकास दिनुपर्ने छ, जिम्मेवार दिनु छ। अहिले हाम्रो हरिजीले कति राम्रो भन्नुभयो, पार्टीको सभापति 5 पटक प्रधानमन्त्री भएको मान्छे बाहरवाला परराष्ट्र मन्त्रीलाई त्यत्रो ठुलो आघात भएको छ, न हामीले बचाउन सक्छौँ र हाम्रा मित्र राष्ट्र कसरी चाहिँ कठैबाट भन्छ। कुन अवस्था पुग्यो देश, कहाँ पुग्यो नेपाल, अब हामीले सोध्न पर्दैन। त्यसलाई म साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले आफूलाई आफूमा फर्कौँ, आफूमा फर्कौँ। यही कुरो लिएर केन्द्रीय कार्य समितिलाई भनौँ। म भन्छु महाधिवेशन हाम्रो नियमित प्रक्रिया हो, त्यो गर्न जरुरी छ। केही कारणले गर्न सकिने मलाई लाग्दैन। म गण्डकी प्रदेशको पार्टी सभापति हुँ, 17 जिल्लाको सभापति शेरबहादुर राई हो, म 7-11 जिल्लाको सभापति हो। हामीलाई जिम्मेवारी दिउँ, 1 महिनाको टाइम दिउँ, हामीले अधिवेशन गरेर सबै प्रक्रिया पुर्याएर 1 महिनामा भएर हामी जिम्मा दिन्छौँ। सातवटै प्रदेशमा त्यो आउन सक्छ। नियमित अधिवेशनै गर्न सकिन्छ, के फरक पर्दैन। केही कारणले गर्न सकिन्न भने विशेष अधिवेशनबाट 54% पेस गरेको छ, विधान विरोध हामी गर्न सक्दैनौँ, तुरुन्तै गरिहालौँ। नयाँ नयाँ प्रकृति अनुसार प्रजातान्त्रिक प्रक्रियासँग जो आउँछ, जेनजीले जहाँ पनि आउँछ, आए पनि आउँछ, जो आए पनि प्रजातान्त्रिक परिवार आउने सभापतिले अहिलेको चुनौतीलाई हाँक्न सक्ने गरी देशलाई नेतृत्व सक्ने गरी अगाडि जान्छ भन्ने हामीले विश्वास राख्नुपर्छ। त्यसमा जाउँ। म त भन्छु यो विशेष अधिवेशन गरेर पनि हामीलाई टाइम छैन भने यही कार्य समितिको बैठकले भोलि नै सर्वसम्मत निर्णय गरौँ, पछि अनुमोदन गर्ने गरी सिद्धान्तमा नेपाली काङ्ग्रेसको विरासतमा फर्केर देशका लागि नेपाली काङ्ग्रेसले यस हिजोको गल्तीलाई महसुस गरेर नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गरेर आगामी कार्यक्रमका साथ जनतालाई साथमा लिएर हिँड्ने कार्यक्रमका साथ हामी फेरि फर्केर आएका छौँ, हामीलाई विश्वास गरौँ भनेर सार्वजनिक रूपमा टुलिखेलमा आएर आह्वान गरेर जानुपर्ने बेला भएको छ। हामीलाई पर्सि पनि ढिलो हुन्छ भइरहेछ। त्यसैले म अनुरोध गर्न चाहन्छु, कोही जिम्मेवारी छैन। 7 सालदेखि 61 सालसम्मको आन्दोलनमा सबै कुरामा काङ्ग्रेस जिम्मेवारी थियो, काङ्ग्रेसै वरपर सबै देश घुमेको थियो, किनभने हामीसँग सिद्धान्त थियो। अहिले हामीले चाहिँ 10-15 वर्षको बिचमा आएर काङ्ग्रेस एकातिर, जनता एकातिर, हाम्रो कार्यक्रम एकातिर, जनताको भावना एकातिर, आज यस्तो खरानी देशभरको हामीले हेर्न परिरहेको छ। अझ पनि हाम्रो आँखा नखुल्ने, अब पनि तेरो र मेरो, मेरो र तेरो बहुमत इत्यादि, के को बहुमत, के अनि त्यो बहुमतले देश यस्तो भयो, खरानी भएको छ, आफ्नो सुरक्षा छैन, पार्टीको कार्यकर्ता कार्यालय सुरक्षा छैन, के गर्ने त्यो भएर जनतालाई त्यसले के फरक पर्छ? कुन सभापति जनतालाई के गर्छ? जनतालाई आमूल परिवर्तन चाहिएको छ, रोजगार चाहिएको छ, आफ्नो अधिकार सुरक्षा चाहिएको छ, आफ्नो अधिकारलाई हकलाई प्रयोग गरेर धनी सम्पन्न बन्न परेको छ, राज्यलाई कर बुझाएर राज्यलाई धनी बनाउनु परेको छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा गएर सम्पन्न मुलुकको दाँजोमा नेपाललाई पुर्याउनु छ, विदेशमा पुगेका युवाहरूलाई फर्केर आउनु छ, नेपालमा आफ्नो प्राकृतिक भौतिक सम्पदालाई उपयोग गरेर सम्पन्न बन्नु छ। त्यो अवस्था पार्टी सिर्जना गर्ने नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ, अरू कसैले नेतृत्व गर्दैन। माओवादीले, एमाले, अरू कुनै पार्टीले गर्दैन, किन सिद्धान्त कसैले छैन। सिद्धान्त भएको पार्टी हामीले छोड्यौँ, हामीले पनि गर्न सक्दैनौँ। सिद्धान्तमा फर्कौँ। यो कुरा मैले गम्भीर तरिकासँग उठाएको छु, मैले पटक पटक बोल्दा भनेको छु। गण्डकी प्रदेशको निर्णयबाट हामीले भनेर पठाएका छौँ। त्यही गरी यो फेरि शुक्रबारको व्यक्तिगत निजी विचार होइन, यो गण्डकी प्रदेशको सर्वसम्मत निर्णय हो हामीले गरेर यहाँ पठाएका छौँ। यसमा साथीहरू गम्भीर भएर यसमा लागौँ। फेरि एकपटक काङ्ग्रेसले अहिलेको समस्यालाई, जसरी हिजोको समस्या 7 सालदेखि हुन्छ सबै समस्याको नेतृत्व काङ्ग्रेसले गर्यो, समाधान गर्यो। अब पनि यो समस्यालाई समाधान गरेर देशलाई नेतृत्व दिन सक्छ। खरानीमाथि फेरि पुनर्निर्माण गरेर देशलाई अत्याधुनिक नेपाल भनेर परिचय गराउन सामर्थ्य राख्छ। शिर ठाडो गरेर संसारमा जाने हाम्रा नेपालीहरूले नेपालको हामी गर्व नेपाली हौँ भनेर गर्व गर्न सक्ने हुन्छन्। त्यो प्रजातान्त्रिक नेपालमा मात्रै छ, समाजवादी नेपालमा मात्रै सम्भावना छ, अरू कुनै उपाय छैन। त्यस कारण सबभन्दा पहिलो र अन्तिम शर्त साथीहरूको माझमा राख्न चाहन्छु, पार्टीको विरासतमा फर्कौँ। पार्टीको विरासत भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता हो। सबै पार्टी समिन्छन्, सबै एउटा ठाउँमा हुन्छन्, अरू पार्टी पनि हाम्रो बाटो आउँछन्। देश फेरि एकपल्ट काङ्ग्रेसको वरिपरि घुमेर काङ्ग्रेसलाई साथमा दिएर देश पनि बाटोमा जान्छ, त्यसतर्फ सोचौँ। त्यसपछि नयाँ नेतृत्वले देशलाई चाहिँ निकास दिन सक्ने अवस्था पर्न सक्छ। त्यसलाई म शुभकामना दिन चाहन्छु कि त्यसमा हामी सबै फर्कनलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा हामीलाई सहभागी हुने अवसर आयोजक साथीले दिनुभयो, म धन्यवाद दिन चाहन्छु। पूर्वाग्रह नभनिकन, व्यक्ति केन्द्रित नगरिकन पार्टी केन्द्रित देशलाई शिरमा राखेर कार्यक्रम बनाउँ, छलफल बनाउँ आजको त्यो आवश्यकता हो। जय नेपाल।